अब मर्निङ वाक हिँड्न छोडेको अघि
म भेट्छु अब म दुई चार दिनपछि म।
यो समाचार त पछि पढ्यो भने त किन आएर
भ्याएँ।
गरेको।
अहिले चाहिँ एकदम त्याग, तपस्या र बलिदानपूर्ण महान उपलब्धिका साथ र दुई दुई पटक संविधान सभाबाट तयार गरिएको जुन नेपाली जनताले आफ्नो संविधान आफै निर्माण गर्न सक्ने भन्ने एउटा 2007 सालदेखिको जुन महान अभिलाषा थियो, यस अभिलाषालाई 2072 साल आजैका दिन संविधान जारी भएको थियो र यस क्रममा प्राण आहुति दिनुहुने 7 दशकदेखि लगायत जाने राणा शासनले होस्, सरकारी व्यवस्था होस् लगायतका यसमा यस संविधान दिवस संविधानका लागि प्राण आहुति गर्ने सम्पूर्ण महान शहीदहरूप्रति र गैर महान शहीदहरूप्रति मैले एउटा हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। र आजको यस दिनबाट हुन त यस 2074देखि 75मा स्थानीय तह, प्रदेश र सङ्घीय संसदको पनि चुनाव भइसकेको छ र यस चुनाव भइसकेपछि एउटा राष्ट्रिय एउटा राजनीतिक सङ्क्रमण अन्त्य होला, अन्त्य भइसकेको छ। अब हाम्रो भनेको प्रशासनिक सङ्क्रमणलाई व्यवस्थापन गर्ने विषय हो। यस विषयमा सम्पूर्ण राष्ट्रिय सभा कर्मचारीहरू यसमा हामी एकदम जहाँ चाहे सङ्घमा होस्, चाहे प्रदेशमा होस्, चाहे स्थानीय तहमा होस्, जुन जुनमा जुन नेपाल सरकारले जुन एउटा सुखी नेपाल र समृद्ध नेपाल र सुखी नेपालको महान अभियानलाई लिएर एउटा सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने जुन अभिलाषा राखेको छ, यसलाई पुरा गर्न हामी हर तर्फबाट हर पलमा तत्पर छौँ र यस दिवस संविधान दिवसको उपलक्ष्यमा पुनः शुभकामनासहित।
75 साल असोज 3 गते मनाउँदैछौँ। यो संविधानको चाहिँ कुरा गर्दा लामो छ। 2007 सालदेखिको इतिहास नेपालीहरूको मन मस्तिष्कमा उजागर भएर आउँछ। धेरै परिवर्तनहरू भए, उतार चढावहरू भए, तथापि नेपालीहरूको प्रतिनिधिहरूको नेताहरूको अथक प्रयास र नेपाली जनताको पनि स्वतन्त्र साथ रहेको कारणले 2072 सालको संविधान लागू हुन सफल भएको हो। यो संविधानलाई सफल हुन नदिन धेरै किसिमका षड्यन्त्रहरू पनि नभएका होइनन्, त्यो हामी सबैलाई विदितै छ। र संविधान लागू गरेर मात्र भएन, संविधान के हो त? संविधान देशको मूल कानुन हो। संविधानको मर्मलाई सबै नेपालीहरूले आत्मसात गर्नु आवश्यक छ। संविधानमा उल्लेख गरिएका कुराहरू भावनात्मक रूपले मनसा वचसा कर्मणा सबैले लागू गर्न आवश्यक छ भन्ने एकातिर, व्यवहार अर्कोतिर। नेपाली जनताले त्यो चाहेका होइनन्। भ्रष्टाचारविहीनको समाजको निर्माण गर्न चाहेका छन्, विकासको गतिमा फड्को मार्न अगाडि चाहेका छन्। बोलीको विकास होइन, वास्तविक विकास जनताले चाहेका हुन्। भाषणमा मात्र विकास भएर हुँदैन। जनतालाई यी फुटपाथहरू, धुलाम्य भएका खाल्टाखुल्टीहरू जुन आज हामी हेरिरहेका छौँ, यहाँ पुष्पको मात्रै दशा होइन होला, 75 जिल्लाको अवस्था यही होला, काठमाडौँको अवस्था त्यही होला। काठमाडौँमा त माछा खेर छन् सडकमा, राजधानीको अवस्था त्यो छ। यो परिवर्तन त्यो कार्यको लागि परिवर्तन भएको होइन। इच्छा शक्ति हुनु पर्यो। जनप्रतिनिधिहरूमा, नेतृत्व तहमा रहेका साथीहरूमा इच्छा शक्ति हुनु पर्यो। रातारात हरेक किसिमका परिवर्तनहरू क्षणभरमा परिवर्तन हुन सक्छन्।
त्यही संविधानले खोजेको छ। 72 सालको संविधानले त्यो खोजेको छ। नेपाली जनताहरूले पनि त्यही चाहना गरेका हुन्। नेकपा के अरे कम्युनिस्ट पार्टीलाई नेपाली जनताले के गर्लान् कि काङ्ग्रेसलाई पनि हेरियो र कम्युनिस्टलाई हेर्नु पर्यो भनेर सत्तामा पुर्याएका छन्। कम्युनिस्टले चाहिँ देखाउनु पर्यो नि त विकास गरेर। विकासको गति भनेर आउने होइन, हावामा महल बनाएर महल बन्ने होइन। त्यो गति देखाउन सक्ने तागत, त्यो हिम्मत नेतृत्वमा हुन आवश्यक छ कि छैन? पर्खेर हेरेका छन् नेपालीहरूले। त्यसैले यो आजको संविधान दिवसको अवसरमा सबैको मन मानस पटलमा परिवर्तन होस्, आत्मसातको भावनाको विकास होस् र यो।
नेपालमा जनताको परिवर्तनको लागि अधिकारहरू सुनिश्चित गर्ने संविधान जारी गरेका छौँ र आज त्यो संविधान हाम्रो अगाडि कायम छ। यसलाई कार्यान्वयन गर्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। यो सन्दर्भमा सबै आदरणीय उपस्थित जनसमुदायहरूमा संविधान दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ यो संविधान देशमा जारी गर्नको लागि थुप्रै हाम्रा होनहार योद्धाहरूले आफ्नो एउटा बलिदानी गर्नुभएको छ र उहाँहरू जो 2007 सालदेखि 62-63सम्म आउँदा त्यस पछाडि पनि संविधान बनाउने हिसाबले विभिन्न आन्दोलनहरू भएका छन्। आफ्ना अधिकारहरूलाई सुनिश्चित गर्नको लागि थुप्रै आन्दोलनहरू भएका छन्। यो आन्दोलनमा शहादत प्राप्त गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति पनि म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यति बेला संविधान घोषणा भएको छ। संविधान घोषणा भइसकेपछि हामीले यो देशमा तीनवटा निर्वाचन सम्पन्न गरेका छौँ र तीनवटा निर्वाचन सम्पन्न भइसकेपछि तिनै तहका थाहै प्रकारका सरकारहरू निर्माण पनि भएका छन्। र यो सन्दर्भमा थुप्रै कानुनहरू बनाउन आवश्यक थियो। मलाई लाग्छ यो हिजोसम्म मौलिक हक सहितका कानुनहरू निर्माण भइसकेका छन्। अब यी कानुनलाई कार्यान्वयन गर्ने जिम्मा हाम्रो अगाडि आइपरेको छ। मुख्य गरी संविधानलाई कार्यान्वयन गर्ने हिसाबले हामी सबै राजनीतिक पार्टीका नेता, कार्यकर्ता, राष्ट्रसेवक कर्मचारीहरू र आम जनसमुदायहरूको कर्तव्य रहनेछ र यसलाई सही ढङ्गले कार्यान्वयन गर्ने, सहज ढङ्गले एउटा संविधान लागू गर्ने हिसाबले हामी सबैले त्यो वातावरण बनाउन जरुरी छ। र यो बिचमा थुप्रै प्रयत्न भए। अहिले पनि तपाईँहरू सबैले सुन्नुभएको छ, यो संविधानलाई कालो संविधान भनेर विरोधका स्वरहरू पनि यथावत छन्। फेरि पनि यी विरोधहरूलाई पनि हामीले सहज ढङ्गले सम्झाउँदै बुझाउँदै र उहाँहरूलाई कन्भिन्स गर्दै यो संविधानलाई कार्यान्वयन गर्नको लागि यतातिर उन्मुख गराउन जरुरी छ। त्यसले गर्दा सबै यति बेला यो संविधान कार्यान्वयनको पक्षमा खडा भयो भने हामीले यो संविधान दिवस मनाउँदै गरेको एउटा औचित्य पुष्टि हुन्छ। त्यसले गर्दा सबै आदरणीय जनसमुदायहरू, सबै राष्ट्र सेवा कर्मचारीहरू र सबै राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू लगायत म आफू पनि यो संविधानलाई कार्यान्वयन गर्नको लागि दृढतापूर्वक अगाडि बढ्ने एउटा प्रतिबद्धता यहाँ व्यक्त गर्न चाहन्छु। अहिले नै यो गरेन ऊ गरेन भन्नुभन्दा पनि केही धैर्यता राख्नुपर्छ भन्ने मलाई लाग्छ। हामी यो देशलाई समृद्ध बनाउनको लागि हामीले संविधानमै उल्लेख गरेका छौँ। समाजवाद उन्मुख संविधान भनेर हामीले संविधानमै भनेका छौँ। समृद्ध नेपाल, सुखी नेपाली यसको मूल मर्म रहेको छ। त्यसले गर्दा हामी त्यता अगाडि बढ्नको लागि वातावरण बन्न जरुरी छ। सहज खालको एउटा वातावरण बन्ने र प्रतिपक्षी मित्रहरूले पनि जसरी हिजो मौलिक हक अधिकार कानुनको रूपमा अगाडि ल्याउँदाखेरि प्रतिपक्ष पनि एउटा सहज ढङ्गले त्यसमा सहभागी भएर कानुन पास भएको छ। त्यसरी नै यति बेला सपोर्ट गर्न जरुरी छ यो देशको परिवर्तनको लागि र समृद्ध नेपाल बनाउनको लागि, सुखी नेपाली हामी बन्नको लागि सबै मिलेर अगाडि बढ्न जरुरी छ। फेरि पनि प्रतिपक्षले आफ्नो एउटा धर्म निभाउनु भएको छ। मैले यहाँलाई अनुरोध के गर्न चाहन्छु भने यो थाई प्रकारको सरकार यसले सबैलाई मिलाएर अगाडि बढाउन खोजिराखेको छ। सबैलाई मिलाएर अगाडि बढाउने क्रममा कहिलेकाहीँ काममा ढिला सुस्ती हुन्छ। सबैलाई लिएर जान्छौँ भन्दा अगाडि अलि छिटो हिँड्न खोज्ने मान्छे पनि कुरेर बस्दा ढिलो हुन सक्छ। त्यसले गर्दा यसलाई नगरेको हिसाबले बुझ्नुभन्दा पनि गर्न खोजेको हिसाबले बुझ्नुपर्छ। र यहाँ यति बेला थुप्रै महिला हिंसाका कुराहरू अगाडि आइराखेका छन्। हो, फेरि योभन्दा पहिला पनि महिला हिंसा नभएका होइनन्, यो देशमा चेलीबेटी बलात्कृत नभएका होइनन्। फेरि पनि कता कता यो अलि सुनियोजित ढङ्गले आयो कि भन्ने हामीलाई अनुभूति भइराखेको छ। र काम गर्ने क्रममा, छानबिन गर्ने क्रममा सत्य तथ्यमा नपुगिकन त्यत्तिकै कारवाही गर्यो भने त्यसको असर अर्को पर्न जान्छ। त्यसले गर्दा गर्दै जाँदाखेरि केही समस्याहरू देखिएका छन् र यसलाई क्रमिक हिसाबले हल गर्दै जाने कुरा मुख्य गरी मैले यहाँ धेरै कुरा राख्नुभन्दा पनि यो संविधान कार्यान्वयन गर्ने हिसाबले यो संविधानलाई सहज हिसाबले कार्यान्वयन गर्नको लागि त्यो खालको एउटा वातावरण बनोस् र समृद्ध नेपाल र सुखी नेपाली बन्ने हिसाबले सबैले आफ्नो ठाउँबाट सपोर्ट गर्ने कुरा, त्यसो भयो भने मात्रै हामीले संविधान दिवस मनाएको एउटा सार्थकता रहन्छ र हामीले संविधान दिवस फेरि आगामी वर्षमा पनि मनाउनु पर्छ। आगामी वर्षमा मनाउँदा अहिलेको स्थितिभन्दा धेरै अगाडि हामी पुगेका हुन्छौँ। त्यसले गर्दा यी विषयहरूमा सबै गम्भीर रहनको लागि एउटा यहाँहरूसँग हार्दिक अनुरोध गर्दै मुख्य गरी आज यो।